यहाँनिरबाट पुरै पिच चाहिँ अहिले फाइनल पिच बनाउँदैछ। यतापट्टि यो फाइनल गरिसकेको हो र अर्को साइडमा पनि फाइनल बनाउँदैछ। अगाडितिर म चाहिँ देखाउँछु मेसिन। र अहिले तपाईँले देखिराख्नु भएको छ यो चाहिँ यो फाइनल पिच हो। दलदलेदेखि अब प्रगति नगरसम्म को अवस्था म तपाईँलाई आज देखाउँदैछु। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म फेरि पनि बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्दैछु र तपाईँलाई यतापट्टि को दृश्य देखाउँदैछु। यो देवचुली भनेर अगाडि पनि बोर्ड छ र यहाँ हेर्नुहोस्, यो अब यहाँ फाइनल पिच बनाउँदैछ, पुरै मेसिन लागेको छ। बिहानको समय हो यो। फाइनल पिचको लागि यहाँ चाहिँ पुरै काम भइरहेको छ। अब हेर्नुहोस्, यो चाहिँ यहाँ फाइनल पिच बन्दैछ देवचुलीमा। यसरी फाइनल पिच बनिरहेको अवस्था म तपाईँलाई देखाइरहेको छु। यो देवचुलीमा फाइनल हो, फाइनल लेयर बनाउँदैछ। यहाँबाट पुरै अहिले चाहिँ फाइनल लेयर बन्दैछ। हेर्नुहोस्, यो यता देवचुली चोक भनेछ, देवचुली 14 नवलपुर 36। अहिले बुटवल नारायणगढ सडक खण्ड गैँडाकोटदेखि दुम्कीबासम्म सहज छ यात्रा गर्न, किनकि पिचै पिच दुवै साइडमा छ। र अहिले आज भने म तपाईँलाई देवचुलीदेखि यो प्रगति नगरसम्म यो पिच चाहिँ अब फाइनल पिच बनाइरहेको छ। हेर्नुहोस्, यो चाहिँ पहिलाको पिच हो। अब यतापट्टि सफा गर्ने काम हुँदैछ, अगाडि देख्न सक्नुहुन्छ। अब प्रगति नगरसम्म फाइनल पिच हुँदैछ। अब यतापट्टि पनि प्रगतिनगरमा पनि यहाँ काम गरिरहेको देख्न सकिन्छ। यहाँ यस्तै डिभाइडरको लागि यहाँ काम पनि भइरहेको छ। हेर्नुहोस्, यहाँ सरसफाइ काम भइरहेको छ। यो प्रगति नगर हो। अब यो किन भन्दा यहाँ अब फाइनल पिच बनाउँदैछ, यहाँ फाइनल पिच बनाउँदैछ। यो प्रगति नगर चोक हो यो। यति बेला म प्रगति नगर चोक आइपुगेँ। यो चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ बोर्ड प्रगति नगर चोक भनेर। अब यहाँबाट म सिधै अब कावासोतीतर्फ लाग्दैछु। जे होस्, यो साइडमा अहिले चाहिँ फाइनल पिच बनिरहेको छ। अब अन्तिम फाइनलै हो, जुन दृश्य म तपाईँलाई आजको भिडियोमा देखाउँदै आइरहेको छु। यहाँ पनि सर एकदम सडक चाहिँ दमदार देखिएको छ। यहाँबाट अगाडि जङ्गल आउँछ, कावासोतीको पूर्वी जङ्गल, पूर्वी भाग। यहाँनिर चाहिँ यो पुरानै पुल प्रयोग गरेको छ।
अहिले भने म कावासोतीको यो जङ्गलमा छु। जङ्गल एरियामा तपाईँलाई यो दृश्य देखाइरहेको छु। अहिले कावासोतीमा पुरै चाहिँ दुवै साइडमा चाहिँ गाडी मजाले चलिरहेको देख्न सक्नुहुन्छ। र यसरी आज भने म तपाईँलाई बुटोल नारायणगढ सडक खण्डको पछिल्लो अवस्था देखाउँदैछु र जुन चाहिँ दृश्य तपाईँले आज देख्न सक्नुहुन्छ। यसरी नै म चाहिँ तपाईँलाई विभिन्न दृश्यहरू देखाउँदा देखाउँदै अहिले भने म यहाँ आइपुगेको छु। जुन चाहिँ यो दृश्य सहजै देख्न सक्नुहुन्छ। यो जङ्गलको सुन्दर एरियामा छु यति बेला म, जुन चाहिँ दुवै साइडमा चाहिँ पिच बनेको छ। यसरी आज चाहिँ तपाईँलाई म यो चाहिँ बुटोल नारायणगढ सडक खण्डको पछिल्लो अवस्था देखाइरहेको छु। आजको भिडियोको अन्त्य गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धन्यवाद। फेरि पनि अर्को एपिसोडमा म आउने नै छु, फेरि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।